यो रकम हस्तान्तरण गरिदिनु हुन र लिनु हुन चाहिँ हाम्रो कोषाध्यक्ष दत्त मामाज्यूलाई र उहाँ दाताज्यूलाई चाहिँ यता हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यता आउनु तिमी खर्च पठाइदिनु।
ल दामबहादुर दाई, हजुरलाई यो चाहिँ उहाँ दिदीले नाम नभन्ने शर्तमा चाहिँ 10,000।
अनि के अरे तामाखामा पर के अरे भन्नु सेउती भालु खोला अब दगुरेर जाउँ है कोका खोलीमा। हाम्रो हर्क साम्पाङ मेयरज्यूको बोली अलिक चर्को छ, तर छ जादु माया मोहनी छ है, हाम्रो जादु माया मोहनी छ।
मिस्टेक नहोस्। मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गर्यो भने म उसलाई चाहिँ जिवनसाथी भन्दिनँ। म त्यस्तो कडा मान्छे, उसलाई थाहा छ।
पोखरामा धेरै मान्छेहरू उहाँको भनौँ न फ्यान फलोवर भने जस्तै र उहाँको भिजन र यो जो श्रम गर्ने भन्ने जो संस्कृति उहाँले बसाउनु भएको छ त्यो हामीलाई असाध्यै मनपर्ने विषय भएर हामी।
अब हामीले चाहिँ नै जुटेर काम गर्नुपर्छ भन्ने हो। र अब त्यो खालको मान्छेहरूलाई चाहिँ अब पब्लिकले पनि चिन्नुपर्छ होला।
एकचोटि यो गरेपछि बन्दुकलाई थन्क्याएर क्लियर गरेर सबै पोसहरू सबै गोलीगट्टा छोडेर फनक्क फर्केर एकचोटि पहाडमा हिँड्नु। हाम्रो देश भनेको संसारमा सबैभन्दा उच्च ठाउँ अजम्बरी बुट्टी भएको देश। तर आज हामी त्यो अजम्बरी बुट्टीलाई हामी चाहिँ वास्ता नगरेर हामी चाहिँ बाहिर विदेशको सिटामोल खाएर बस्ने भइयो। त्यसले गर्दाखेरि हामी निरोगी छौँ न, रोगी भएको कारणले यो रोग फाल्नको लागि उहाँहरू पोखराबाट बेल्चा ल्याउनु भएको छ, गैँती ल्याउनु भएको छ रोग फाल्नको लागि। यता चेलीबेटीहरूले या गुरुजीले त झन् युकेबाट पनि कोही के अरे यो बिरुवाहरूको लागि सपोर्टको लागि दबाई लिएर आउनु भएको छ, बिरुवा लिएर आउनुभएको छ। हो, यसरी नै ल्याएर यो धरानलाई मात्र नभएर नेपाललाई एउटा एकदम जलवायु तथा दबाईको एकदमै राम्रो उच्च स्तरीय गर्नको लागि र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आह्वान यो गर्छु कि अब हाम्रो वैद्यहरू पनि अगाडि बढ्नुहोस्, जडीबुटीको लागि अघि गरौँ। हामी यो तलतिरको यो उता विदेशी सिटामलले नै हामी बिग्रियौँ। अब हाम्रो देशमा अमूल्य होस्, खेतीपाती होस्, अन्नपानी होस्, सबैले एक्सर्साइज गरौँ, निरोगी भएर बसौँ। अब हामी त्यो बन्दुक मात्रै नताकौँ। यदि बन्दुक ताक्नु छ भने पहाडतिर यसो एउटा रुखलाई ताकेर त्यसको फेदमा एउटा बिरुवा रोपौँ भन्दै म आजको यो सहर्ष जानकारी गराउँदै यो सुम्निमा पारुहाङमा आउनु भएको छ हाम्रो गुरुजी, पल्टनको गुरुजी। उहाँको नम्बर हो आर्मी नम्बर 2115 43 3743 7 GR को हुनुहुन्छ।
37
अनि उहाँले चाहिँ उहाँको श्रीमती नरशोभा चामलिङ राई दिदी, सेवारो दिदी, सेवारो सेवारो सेवारो। यति भन्दै म यो भाषण गर्नको लागि हाम्रो ह्यान्डसन याका भान्जीलाई दुई शब्द गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैजनालाई सेवा हो। समय अलि अभावको कारणले गर्दा सरासर वाचन गर्न गइरहेको छु। हाम्रो दाताज्यूहरूको डिटेल्स हाम्रो मामाले भनिसक्नु भएको छ, त्यसैले मैले चाहिँ खालि यो अमाउन्ट र नामहरू मात्रै यहाँ लेखेको कुरा मात्रै वाचन गरिरहेको छु। आज मिति 2082 2/11 गते आइतबारको दिन म बलबहादुर दुमी राई 21153743 पल्टन नम्बर र उहाँको श्रीमती नरशोभा चामलिङ राई पुर्खौली घर खोटाङ कुबिन्डे हाचेका स्थायी ठेगाना धरान 18 स्कुल मार्ग हाल युकेबाट उहाँ र उहाँका स्वर्गीय चुचु पिपी पापा आमा छोरी र सासू ससुराको स्मृतिमा हाल बन्न लागेको सुम्निमा पारुहाङको सहयोगार्थको लागि केही रकम भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर हाम्रो लागि चाहिँ यो ठुलो रकम हो, चढाउन चाहन्छौँ भनेर भन्नुभएको छ। उहाँ बलबहादुर दुमी राई र उहाँको श्रीमती नरशोभा चामलिङ राईबाट रु 2 लाख 11 कति धेरै पो रहेछ त, 2,11,537 रुपियाँ 43 पैसा, 2,11,537 43 पैसा चाहिँ उहाँहरूले स्वर्गीय चुचु फत्तासिंह दुमी राईको नाममा रु 1,01,108 रुपियाँ र पिपी थुलुङ दुमी राई, त्यसै गरी पापा कृष्णबहादुर दुमी राईको नाममा रु 1,01,108 र आमा भरतमाया दुमी राई।
2,11,537 रुपियाँ 43 पैसा।
त्यसै गरी छोरी जीवन कला राईको नाममा रु 51,108, ससुरा पापा नवाब सिंह चामलिङ राईको नाममा, सासु आमा आशिष चामलिङ राईको नाममा रु 1,01,108 रुपियाँ गरी उहाँ श्रीमान श्रीमतीबाट रु 2,11,000, श्रीमान श्रीमतीबाट 2,11,537 रुपियाँ 43 पैसा र स्वर्गीय चुचुपिपी पापा आमा छोरी र सासू ससुराको स्मृतिमा रु 3,54,432 गरी जम्मा रकम 5,65,969 रुपियाँ 43 पैसा। जम्मा चाहिँ उहाँहरूले 5,65,969 रुपियाँ 43 पैसा भेटी स्वरूप हस्तान्तरण गर्न लाग्नु भएको छ।
झिक्दै हुनुहुन्छ कि भन्दै गर्नु झिक्दै
उहाँलाई हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। उहाँहरूले योभन्दा अगाडि कोका खानेपानी प्रोजेक्ट लगायत अन्य योजनाहरूमा पनि सहयोग गरिराख्नु भएको छ र उहाँको बुहारी चाहिँ मेरो साथी हुनुहुन्छ। उहाँले सधैँ कुरा गर्नुहुन्छ, बाबा आमाले जहिले अभियानमा जानु जानु सहयोग गर्नु भनेर पनि उहाँले गरिराख्नु भएको हुन्छ।
ह्यान्डसेक भन्नु आउनु
र अब चाहिँ यो रकम हस्तान्तरण गरिदिनु हुन र लिनुहुन चाहिँ हाम्रो कोषाध्यक्ष दत्त मामाज्यूलाई र उहाँ
उता
ल यता
दाताज्यूलाई चाहिँ यता हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् न।
ल, हामीले ताली
यसै गरी सबैको चाहना हुन्छ, इच्छा हुन्छ र हाम्रो मिना सिंहज्यूले पनि उहाँ एकजना दाता लिएर आउनु भएको छ। उहाँ दाताको केही रकम चाहिँ उहाँले पनि वाचन गरिदिन म विनम्र अनुरोध गर्दछु।
सेवारो सेवारो, नमस्कार सबैजनालाई। उहाँ उपस्थित हुनुहुन्छ अघि नै। हाम्रो उहाँ चाहिँ धरान 11 का चाहिँ अध्यक्ष हुनुहुन्छ लोकेन्द्र थाको आदरणीय दाई। उहाँको ती सम्धि सम्धिनी हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि सम्धि सम्धिनीलाई पनि यहीँबाट हामीले सेवा ढोक गऱ्यौँ। मलाई चाहिँ भर्खरै थाहा भयो। र आज चाहिँ हाम्रो मेयर हर्क साम्पाङको जीवन सङ्गिनी निर्मला म्याडम पनि हुनुहुन्छ, उता हाँसिराख्नु भएको छ। सबैजनाको एकदम उपस्थिति हुँदाखेरि चाहिँ साँच्चै हामी पर्फेक्ट छौँ भन्ने पनि लागिरहेको छ। कार्यक्रम लम्बिन्छ, हाम्रो सबै कुरा बुझिराख्नु भएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि मेरो अकाउन्टमा पनि प्राय डिपोजिट भइरहन्छ, धेरै थोरै जति भए पनि बराबर सम्मान छ। अहिले चाहिँ हामीलाई यो सहयोग पठाउनु हुनेछ जोलन राई, उदयपुर जिल्ला बेलका नगरपालिका 7 मैना मैनी। अनि उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुँदो रहेछ। सोलुखुम्बु नाम्चे बजार स्थित the mountain medical institute lab कक्षामा कार्यरत हुनुहुँदो रहेछ जलन राई। उहाँले चाहिँ मलाई, हामी प्रत्यक्ष भेटेका छैन, उहाँहरूले एकदमै त्यही सामाजिक सञ्जालमा हेरेर सम्पर्कमा आएर होइन नम्बर मागेर चाहिँ पठाउनुहुन्छ धेरैजनाले। र जोलन भाइलाई पनि हामी यहीँबाट आभार व्यक्त गर्दछौँ। उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ 15,000 सहयोग पठाउनु भएको छ। यो चाहिँ मामालाई मैले हस्तान्तरण गरेँ। र अर्को चाहिँ म जोडिहाल्छु यहीँ, म यहीँ भएको बेला अनि मेरो हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा चाहिँ सहयोग गर्नुहुनेलाई चाहिँ कतिपयले चाहिँ चुज गरेर म यो व्यक्तिलाई चाहिँ मेरो तर्फबाट केही अलिकति हौसला ऊर्जा दिन्छु भन्ने खालको व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। जस्तै हाम्रो अस्ति हाम्रो त्यो दिल्ली समाल मगरको होइन, त्यस्ता सानसानो भाइहरू जसले चाहिँ नियमित रूपमा चाहिँ यो अभियानलाई सघाइराख्नु भएको छ। त्यस्तै हाम्रो दाई हुनुहुन्छ दानबहादुर घिमिरे, उहाँलाई पनि एकजना दिदी हुनुहुँदो रहेछ। उहाँले चाहिँ यसो ऊर्जा भनौँ न होइन, उहाँको श्रमको सम्मान गर्दै भनेर। दाजुले हजुरको शुभ नाम सहित, हजुरको चाहिँ शुभ नाम यता भनिदिनु त।
हजुर, मेरो चाहिँ कालीबहादुर तामाङ हो। दिदी, मेरो चाहिँ दिदी पर्नुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँ सधैँ सबैजना हर्क साम्पाङज्यू मेयरज्यूलाई चाहिँ साथ दिनुभयो र अहिलेसम्म गरिरहनु भएको हुनाले त्यो देखेर दुःख देखेर उहाँलाई चाहिँ यसो चियापानी खर्च भनेर हाम्रो दिदीले पठाइदिनु भएको छ। नाम चाहिँ नभन्नु भएको छ, मेरो चाहिँ दिदी पर्नुहुन्छ।
उहाँहरू चाहिँ म्याक्स दाई मार्फत यो
म्याक्स यहाँ 10,000 उहाँलाई खर्च पठाइदिनु भएको छ अनलाइनबाट।
हजुर। ल दानबहादुर दाई, हजुरलाई यो चाहिँ उहाँ दिदीले नाम नभन्ने शर्तमा चाहिँ 10,000 पठाइदिनु भएको छ।
10,000।
चियापान
अब यो सक्नु होला होइन मामा? ए अँ लु त सक्नु अनि भन्नुहुन्छ उहाँहरूले।
होइन, भएन,
यता।
यो मेरो भइसक्यो।
भइसक्यो होइन। यसै गरी हाम्रा पोखराबाट आउनुहुने पाहुनाहरूको उहाँ कोसेली यहाँ हाम्रो धरानमा आइपुगेको जानकारी पाइयो र यो कोसेली चाहिँ हाम्रो दिनेशज्यूलाई हस्तान्तरण गरिदिनु भनेको थियो हामीले र उहाँले गर्नुभएको छ। केही दुई शब्द दिनेशजी राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु दत्तकुमार लिम्बू, आदरणीय नगर प्रमुख ज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, हामीलाई टाढाबाट आज श्रममा चाहिने औजारहरू चाहिँ सहयोग गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङको अभियानमा पोखराबाट जोडिरहनु हुने हाम्रो साहबहरूलाई हामी धरानको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी अहिले हरेक मेयर हर्क साम्पाङको अभियान सफल भएको यहाँहरूले जानकारी पाइरहनु भएको छ। त्यही जानकारी हामीले गरेका कामहरू राम्रै भएको कारणले गर्दा तपाईँहरू यति टाढा पोखराबाट पनि हामीले चाहिँ सहयोग गर्न आउनु भएको छ। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म धेरै कुरा नगरौँ, काम धेरै गरौँ भन्ने जस्तै छ हाम्रो चाहिँ धरानमा। त्यस कारणले गर्दा मैले सरासर नाम वाचन, दाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। नाम यस प्रकार छन्: Anil Kumar Shrestha, honorary captain 34 GR पोखराबाट हुनुहुन्छ। त्यसै गरी Rambahadur Thapa 43 GR captain साहब हुनुहुन्छ, उहाँ पनि पोखराबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई दुईटा गैँती, दुईटा बेल्चा र दुईटा टगरी हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई सदा हाम्रो टिमको तर्फबाट पनि धन्यवाद, मेयरज्यूको तर्फबाट त्यसै धन्यवाद छ। यहाँहरूले हामीले गरिरहेको काम कसो गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरो यहाँहरूले प्रत्यक्ष देखेकै कारणले गर्दा हामीलाई सहयोग गर्न आउनुभयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
केही दुई शब्द बोलिदिनुहुन्छ कि?
सम्पूर्णमा नमस्कार। आदरणीय नगर प्रमुखको बाहुलीबाट अब हामी पोखरामा बस्दाखेरि पनि हामी हर्क साम्पाङज्यूको धेरै कुराहरू सोधिबस्छौँ। पोखरामा धेरै मान्छेहरू उहाँको भनौँ न फ्यान फलोवर भने जस्तै र उहाँको भिजन र यो जो श्रम गर्ने भन्ने जो संस्कृति उहाँले बसाउनु भएको छ त्यो हामीलाई असाध्यै मनपर्ने विषय भएर हामी बस्न सकेनौँ। हामी धरानमा गयौँ भने पक्का हर्क साम्पाङलाई भेट्ने भेट्ने भन्ने पक्षमा थियौँ र हाम्रो घरमा पनि सबै मान्छे एकपल्ट हर्क साम्पाङको दर्शन गर्न पाए हुन्थ्यो भने धेरै मान्छेहरू पोखरामा भएको भने उहाँ पोखराको प्रतिनिधित्व मात्रै हो। हामी त धेरै मान्छेहरू उहाँहरू हुनुहुन्छ र उहाँको भिजन, उहाँको चाहिँ एकदम निष्कपट, निष्कलङ्क, एकदम श्रमजीवी, त्यस्तो देख्दाखेरि हामीलाई धेरै उत्साहित छौँ। उहाँबाट हामीले धेरै प्रेरणा पाएको छौँ र त्यही विषयमा भन्न पर्दाखेरि चाहिँ हामी हिजो पनि श्रमदान गर्न जानु गएको थियौँ। हामी गर्दा गर्दै त्यहाँनिर चाहिँ एकछिन उहाँको साक्षात दर्शन पाइयो। अनि त्यसपछि प्रेरित भएर होइन हामी पनि उहाँको सँगसँगै लाग्दाखेरि यो ठुलो कुरा त केही पनि छैन, मात्रै उहाँसँग हामी तपाईँसँग काँधमा काँध मिलाएर हिँड्नुको लागि र तपाईँको भिजनप्रति हामी एकदम आश्वस्त छौँ र तपाईँको सँगमा हामी पनि छौँ भन्ने आधारको लागि मात्रै यो ठुलो कुरा त केही पनि थिएन। यो सम्झना स्वरूप हामी पोखराबाट स्वीकार गर्नुहोला र आदरणीय हर्क साम्पाङ सरको संरक्षणमा सधैँ यस्तै कुराहरू चाहिँ सुनिरहन पाऊँ अनि उहाँहरूलाई साथ सपोर्ट गर्न पाऊँ भन्दै पोखराको तर्फबाट हामी दुईजना साहबहरू त्यही कुरा राख्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो सन्देश देशभरमा चल्नेछ र सबै देशको सबै ठाउँको, गाउँको, सबै जिल्लाको व्यक्तिहरूले पनि यो सुन्नेछ र चाँडोभन्दा चाँडो हाम्रो देशमा जहीँ पनि यसरी विकासको लहर फुटोस् भनेर म भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो सिनियर गुरुजी तपाईँबाट पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भन्ने आशा राखेको छु।
बोल्नु त बोल्छु हजुर म, तर मेरो अलिक लामो पो जान्छ कि जस्तो छ। किनभने भाषण गरौँ भने म नेता होइन, प्रवचन गरौँ भने म गुरु होइन। भुँ भुँ गर्छ भुवारा होइन, जनै लाउँछ मान्छे होइन। सुन जस्तो सुनसारी छ, चाँदी जस्तो हिमाल, पूर्व मेची पश्चिम महाकाली, सबै हाम्रो नेपाल, सबै हाम्रो नेपाल। पार्टी पार्टी सबै साथी मिलेर बसेको छौँ कति जाति। हेर्नुहोस् है, म के भन्छु भने यो कुरामा हामी सबै हातमा हात काँधमा काँध मिलायौँ भने हामी पारा फोर्छौँ अरे। हेर्नु, फोरी पनि राखेको छौँ। त्यसले गर्दाखेरि जति हाम्रो मेयर साहबको परिकल्पना छ, यो कल्पनालाई हामीले सबैले साथ दियौँ भने हाम्रो साथमा साथै हुन्छ। त्यसले गर्दाखेरि अलिकति लामो जाला कुरा चाहिँ होइन। अब पक्वा सर्दो फर्दो निशाने के अरे तामाखामा पर के अरे भन्नु सेउती भालु खोला, अब दगुरेर जाउँ है कोका खोलीमा।
हाम्रो हर्क साम्पाङ मेयरज्यूको बोली अलिक चर्को छ, तर छ जादु माया मोहनी छ है, हाम्रो जादु माया मोहनी छ। अब यता धेरै नजाउँ होइन। अब अर्को कुरा म के भन्छु भने सम्पूर्ण हाम्रो दाजुभाइ भुपू दाजुभाइ दिदीबहिनीहरूले हामीले कमसेकम 4 फिगर 6 फिगर हाम्रो नम्बर लेखायौँ भने पनि यो भनेको आकाश धरती जुन र घाम रहन्जेल भल पहिरोले नबगाइन्जेलसम्म यो हाम्रो शिलान्यास रहने हो, चिज हुने हो। त्यसले गर्दाखेरि माथि हेऱ्यो भेरीटार, तल हेऱ्यो चारकोसे झाडी, दाहिने हेऱ्यो देब्रे हेऱ्यो सर्दु खोला, बिचमा भानुचोक, उता दाहिने हेऱ्यो सेउती बाँझोगारा। मेयर साहबको परिकल्पनाले बन्दैछ हाम्रो सुम्निमा पारुहाङ चिन्डे डाँडामा, चिन्डे डाँडामा। अब धेरै जाउँ भने अब हजुरहरूलाई पनि हतार छ, यसमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई जुन बोल्नु दिनु भएकोमा।
ल धन्यवाद
धेरै मेरो भनाइलाई यहीँ राख्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कुनै भनाइमा गल्ती छ भने पनि क्षमा चाहन्छु। जय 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 नारी सुम्निमा पारुहाङले तपाईँ हामी सबैलाई कल्याण गरून्।
भाइ, धन्यवाद गुरुजी।
अब दानबहादुर दाईले धन्यवाद दिनु पर्यो।
यसो भन्दै
हजुरको पालो।
ल तपाईँले पनि
धन्यवाद धन्यवाद। अब यो अब अहिलेको परिप्रेक्ष्यमा, अहिलेको चाहिँ अब समयको अब अवधारणमा, अब तपाईँहरूले किनभने हामीले हाम्रो भनेको अब किनभने अब एकदम कोल्टे फर्किने नीति बनाइराखेका छौँ। अब यो कोल्टे फर्किनुपर्छ भनेर चाहिँ हामी अब पुरानै शैली पुरानै उद्देश्यले अब हाम्रो चाहिँ किनभने हाम्रो नीति बदलिँदैन र हाम्रो नीति फेरबदल भएर चाहिँ विकास हुँदैन, विकास नभएको रहेछ। यो विकासलाई हामीले अलिकति उजागर जगाउनका लागि, उकास्नका लागि हामीले यो खालको प्राप्ति जन्माउन खोजेर यसलाई चाहिँ हामीले हुर्काउन खोजेर बल गरेर चाहिँ हामीले काँधमाथि काँध, बलमाथि बल गरेर हातेमालो गरिरहेको छ। आज हर्क साम्पाङज्यूले आज यो खालको नीति अब काठमाडौँमा ब्यालेन्साले के अरे उसमा धनगढीमा गोपी हमालले अब यो खालको नीति गरेको छ। यो नीति कसैले पनि यो उद्घाटन गरेको छ र मलाई अलिकति त्यसमा यही कारणले गर्दाखेरि अब नआउने थियो, आउने थियो भने त पहिले पनि आउनु पर्ने त। आज यो कारणले गर्दा मलाई पनि यसो सबैले यसो मेरो चाहिँ एउटा किन मेरो चाहिँ एउटा उजागर देखेरै त होला नि। अब मैले मागेको पनि होइन, मलाई दिनुपर्छ भनेर मैले चाहिँ अब हातेमालो गरेर मैले हात थापेको होइन, उहाँहरूले खुसी गरेर चाहिँ मलाई ल्याइदिएकोमा एकदम म उहाँलाई, मलाई अब नाम पनि त्यति नभन्नु भनेको छ नाम, अब उहाँलाई त्यो बाद मलाई यो सहयोग 10,000 पैसा पठाइदिएकोमा एकदम उहाँलाई मुरीमुरी धन्यवाद दिएँ। उहाँले सोचेको चिताएको सबै कुरा पुग्न जाओस् मेरो लगानीको आधारमा। धन्यवाद। म बिदा हुन्छु, मलाई अलिकति अब थोरै त्यस्तो भयो, बिदा हुन्छु।
धन्यवाद, धन्यवाद दाजु। अब ल अब मेरो सब के सक्यो, अब तपाईँकोबाट
मैले भन्नु हो यहाँहरूले खासै त्यस्तो भन्नुपर्ने त छैन होला। ल सबैजनालाई ल ल ल धन्यवाद छ है तपाईँहरूलाई। होइन के अरे हामीलाई त पर्दैन, हामीलाई त पर्दैन है। ल है धन्यवाद छ यहाँहरूलाई। ल तपाईँलाई पनि यो गरेँ मैले, अप्ठ्यारो नमान्नु, म यस्तै छु के, यस्तैसँग बिहे गर्छौ त अनि के गर्नु, कसलाई हौ? ए ल
साथसाथै त्यो हस्तान्तर पनि गरिदिनु होला।
के छौ हस्तान्तरण गर्नु
पोखराबाट रहेछ सर उहाँहरू।
यति हो? ए उहाँलाई पनि अरू को छ? ल तपाईँलाई पनि ल ल ए ल ल ल ओके ओके, यो हाम्रो उहाँले राख्नुहुन्छ। ल हस्, thank you thank you है। ल ल हुन्छ, म हातमा लिन्छु। यसो गर्नु पऱ्यो।
यता अब
ए पर्दैन पनि भयो भयो भयो
होइन, म यही हो, मेरो यही हो, मेरो चलनै यही हो।
भयो नभन्नुहोस् न।
मिना दिदी पनि यता बस्नु। ल सबैजना यता आउँ, अब यता आउँ, अलिकति केही भजन सुनाउनु पऱ्यो बिहानै, तर अबेला भइसक्यो,
पोखराबाट आउनु उहाँहरूलाई कति पुग्छ त्यसरी गरौँ।
अबेला भइसक्यो नि, बिहानै सुनाउनु पर्ने
ए होइन, उहाँ पत्रकार
भयो। साथीहरूलाई नलाइदिँदा पनि हुन्छ, नलाइदिँदा पनि हुन्छ। नलाइदिँदा पनि हुन्छ। ल ल अब के अरे लगाइदिनु ल। ए प्रयत्न
धन्यवाद।
सत्य गुरुङ
सत्य घले गुरुङजीलाई धन्यवाद है। तपाईँको अभियान चाहिँ हेर्छौँ है।
यहाँ
दुईजना।
आउनुहोस्, तपाईँ
होइन तपाईँ त आम्मामामा
हजुर अब यहाँ आउनु ल।
लगाउनु नि त, लगाउनु नि त, जमानै खताको छ। ल भयो, म यहीँ।
ल अब सुरु गरौँ।
ल अब केही भनौँ त मैले।
हजुर,
ल यता आउनुहोस्, यता आउनुहोस् भाइ, यता सबैजना गोलबन्द हौँ, चकमन नै बसौँ। अब म फेरि बोलिरह्यो भने चाहिँ बोल्नै मन लाग्दैन मलाई। तपाईँ यतै यतै हजुर, यतै, म यहाँ छेउमा, म छेउमा, मेरो चलन यो खालको। ल यतापट्टि तपाईँहरू उतै जानुहोस्, अगाडि अगाडि उता है। म चाहिँ यसो छेउमा क्या, यहाँ मेरो चलन यो खालको। अप्ठ्यारो लाग्छ यता बिचमा बस्नु त क्या, मलाई अप्ठ्यारो लाग्छ। दाजु दिदीहरू आउनु भएको छ, सर म्याम सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सहयोगहरू दिइराख्नु भएको छ हामीलाई। यो एउटा अद्भुत खालको अभियान हामी सञ्चालन गरिराखेका छौँ। यो कुन तरिकाले अद्भुत भयो भन्दाखेरि चाहिँ हामीले अब यो सरकारी बजेट प्रयोग नगरिकन हामी आफैले निर्माण गर्ने भनेर अगाडि बढेका छौँ र अहिले हामीले चाहिँ थुप्रै प्रगति गरेका छौँ त्यो विषयमा, यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्नेमा है। र यहाँहरूको साथ सहयोग अविरल रहिरहेको छ। हामी अगाडि बढिराखेकै छौँ। अलि के अरे हल्ला भएकोले धेरै कराउनु परेको होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो अविरल तपाईँहरूको सहयोग जुन आइराखेको छ होइन, सप्तकोशीमा पानी बगिराखेको जस्तै सहयोग आइराखेको छ, धेरै थोरै बिस्तारै बिस्तारै प्रत्येक दिन प्रत्येक हप्ता सहयोग आइराखेको छ। यसले चाहिँ के इन्डिकेट, के सङ्केत गर्छ भने तपाईँ हामीले देशलाई अत्यन्तै धेरै माया गर्दो रहेछौँ। देशका हाम्रा चाहिँ विभिन्न संस्कार संस्कृतिहरूलाई माया गर्दो रहेछौँ, देशका हाम्रो चाहिँ इतिहासलाई माया गर्दो रहेछौँ। हाम्रो पुर्खाले होइन तपाईँको चाहिँ बनाइलिएका रीति संस्कृतिको माया हामीलाई लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी जुटेको भन्ने मैले चाहिँ बुझेको छु। र त्यहाँनिर चाहिँ जुन चिन्डो डाँडामा अहिले हामीले जग्गा पनि झन्डै झन्डै किनिसकेको अवस्था छ। अब केही बाँकी छ, त्यो पनि हामी गरिहाल्छौँ, केही छैन, ठुलो कुरो भएन। र देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त भएको छ, अझै भइराखेको छ, होस्, अझै पनि होस्। अत्यन्तै भव्य किसिमको चाहिँ योजना हामीले त्यहाँनिर गर्दैछौँ। यसको विशेषता चाहिँ मैले अघि भने सरकारको बजेटबाट होइन यो, होइन। सरकारको बजेट किन प्रयोग नगरेको हामीले भन्दाखेरि सरकारको हालत के अरे पातलो छ, हालत एकदम पातलो छ। त्यसले गर्दाखेरि सरकारले अब स्कुल बनाउन सकेको छैन, शिक्षकलाई तलब खुवाउन सकेको छैन, होइन, अस्पताल बनाउन सकेको छैन। त्यसले गर्दाखेरि अब सरकारी पैसाबाट चाहिँ हामीले त्यो बनाउनु हुँदैन भनेर चाहिँ हामी आफै जुटेर जनताले गर्दै गरेको कुरा हो, त्यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब हाम्रो उहाँले अघि बोल्दै हुनुहुन्थ्यो, थुप्रै पानीको लागि पनि थुप्रै चाहिँ हेरिराख्नु भएको छ। हामी अलिक फरक खालको मान्छे हो, अलिक फरक खालको मान्छे, पहिला पनि सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। सुस्वास्थ्य र दीर्घायुको सफलताको कामना गर्न चाहन्छु सपरिवार यहाँहरू सबैजनाको चाहिँ शुभ रहोस्। पानीको लागि पनि हामीले थुप्रै सङ्घर्ष गरिरहेछौँ, अझै पनि थुप्रै गरिरहेछौँ। प्रत्येक साल मुहान थप्नुपर्ने छ। अब अर्को साल चाहिँ हामी के थप्छौँ पनि सोच्दैछु, कहाँ हेर्दैछु मैले। धेरै ठाउँमा हामीले चाहिँ नि काम गरिरहेछौँ। अहिले सडक बनाउने, ड्रेन बनाउने कामहरूमा पनि श्रमदान भइराखेको छ, यहाँले देखिराख्नु भयो होला। हिजो आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु, सम्मानका साथ धन्यवाद दिँदै सबैजनालाई। मल्टिमिसन ट्रेनिङ सेन्टर धरान 8बाट पनि भाइ भतिजाहरू थुप्रै आउनु भएको थियो। सञ्चालक व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण श्रमदाताहरूलाई। हिजो अत्यन्तै ठुलो उपस्थितिमा हामीले गऱ्यौँ। त्यो फर्माले पुगेको भए त हामी हिजै सकाउँथ्यौँ, त्यसले नपुगेर अलिकति समस्या भयो। अब केही फेरि 2 दिन जति चाहिँ लाग्छ कि जस्तो छ, एक दिन ढलाइ गर्नुपर्ने छ, अर्को दिन यसो गर्नुपर्ने होला, एकै दिनमा सकिँदैन जस्तो छ होइन। र यसरी चाहिँ काम हामीले गरिरहेछौँ। यो ऊर्जा चाहिँ तपाईँहरूले गरेको सहयोगको कारणले पनि हामीलाई मिलेको होइन। म एक्लैले गर्न चाहेर पनि हुँदैन होइन, त्यसले हो। त्यसले गर्दाखेरि अब म चाहिँ बाटो देखाउने मान्छे, यसो गरौँ भन्ने मान्छे मात्रै हो। पब्लिकले काम गरिरहेछ, तपाईँहरू जस्ता चाहिँ सहयोगदाताले सहयोग गरिराख्नु भएको छ र जुटिरहौँ भन्छु म चाहिँ होइन। हामी सबैजना जुटिरहौँ, जहाँ जहाँ हामी भए पनि, कोही धरानकै हुन्छ छौँ होला, कोही धरान बाहिरबाट छौँ होला, कोही विभिन्न ठाउँबाट होला। हामीले चाहिँ नै यो राम्रो काम गर्नका लागि एकता देखाइराखेका छौँ, सबै मिलेर त्यो प्रयास गरिराखेका छौँ। यो चाहिँ देश बन्ने सङ्केत हो, देश बन्ने सङ्केत चाहिँ यही हो होइन। अब हामी यहाँनिर झगडा गर्दै बसेर, एकले अर्काको खुट्टा तान्दै बसेर होइन देश बन्दैन भन्ने कुरा प्रमाणित अब 1000 चोटि भइसक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नै जुटेर काम गर्नुपर्छ भन्ने हो। र अब त्यो खालको मान्छेहरूलाई चाहिँ अब पब्लिकले पनि चिन्नुपर्छ होला आगामी दिनमा पनि होइन। यदि धरान उपमहानगरपालिकामा मलाई पब्लिकले यो चान्स नदिएको भए सायद यो श्रमको अभियान पनि चल्दैन थियो, श्रम संस्कृति पार्क बन्दैन थियो, बहुभाषिक पाठशाला बन्दैन थिए, अहिले स्तरीय बाटाहरू बन्दैन थिए, 50 फिटे बाटाहरू बन्दैन थिए, बस पार्क बन्दैन थियो होइन, यावत कुराहरू हुँदैन थियो है। जलाधार संरक्षणदेखि लिएर अब त्यो पानीको कुरै नगरौँ होइन, नम्बर के अरे नम्बरलेस होइन। तपाईँको चाहिँ नि हामीले काम गरेका छौँ, काउन्टलेस कामहरू गरेका छौँ, ती कामहरू हुँदैन थियो होला सायद है, हुन त हुन्थ्यो होला, अरू के के हुन्थ्यो कुन त के हुन्थ्यो, त्यो भविष्यको गर्भमा भएको कुरालाई हामीले बुझ्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा मौका पनि मलाई मिलेको कारणले र मैले पनि तपाईँहरूको साथ सहयोग पाएको कारणले र तपाईँहरू जस्तो मान्छेले पनि म जस्तो मान्छे पाएको कारणले यो सबै कम्बिनेसन मिलेको छ होइन। यो चिज हो। त्यसले गर्दाखेरि म नआएको भए सुम्निमा पारुहाङको प्रतिमै त्यो कल्पनै हुँदैन थियो होइन, हुन्थ्यो त हुँदैन थियो, त्यो कल्पना हुँदैन थियो। कल्पना नभइसकेपछि योजना बन्दैन, योजना नबनिसकेपछि सफल बन्दैन होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि कल्पनाको जरुरी छ र कल्पनामा चाहिँ सधैँभरि राम्रो कुराहरू आउनुपर्छ होइन। हाम्रो कल्पनै खराब छ भने होइन, म चाहिँ फल्नालाई यस्तो फसाउँछु, त्यसलाई चाहिँ म खसाउँछु, त्यसको दारा झारिदिन्छु, अनि त्यो बसिरहेको कुर्सीमा चाहिँ म गएर चाहिँ लुट्छु भन्ने किसिमले चाहिँ मान्छे गयौँ भने होइन, अहिले भइरहेछ नि होइन। एयरपोर्ट बनाउँदा कति ठग्यो, अध्यागमनबाट गृहमन्त्रीले कति पायो भन्ने हल्लाहरू आइरहन्छ, अचम्म लाग्छ होइन, अचम्म लाग्छ। अनि हो त्यतातिर जानुपर्छ है, खोज अनुसन्धान गर्ने निकायहरू त्यतातिर जानुपर्छ। श्रमदानबाट किन पानी लिएको, श्रम संस्कृति पार्क किन बनाएको भन्नेतिर होइन है, दिशा त्यता हो, त्यता जानुहोस्, खोज्नुहोस् के रहेछ, दोषी पाएको हदसम्म जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने होइन। एउटा चाहिँ सामाजिक र कानुनी न्यायको आवाज पनि हामी उठाउँछौँ र यो चिज छ, सबै मिलेर हामीले गरिराखेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। र यसरी यो आउँदाखेरि यो खदा छ त हुन त अब यो तपाईँहरूको उसको कुरा हो नि, यो खदाहरू चाहिँ नल्याइदिँदा हुन्छ है। हामी यो खदा लगाएर यसो हिँड्ने खालको टोली होइन, यो मेरो टोलीहरू नै हो। हुन त पत्रकार चाहिँ मेरो टोली होइन है, फेरि पत्रकार चाहिँ मेरो टोली होइन, यता अरूहरू है। हाम्रो टोलीलाई यस्तो खदाहरू पनि नल्याइदिनु होला, यताबाट भन्यो तपाईँले त ल्याइहाल्नुभयो, अरूलाई नल्याउनु होला है। यो खदा लाउन लायक मान्छे नै होइन हामी त। के अरे हिलोमा धुलोमा धुस्राइ र फुस्राइ, हिजो आएको भए रमाइलो हुन्थ्यो, हिजो आउनु भएन, आउनु भएको थियो होला, देख्नु भएन होला होइन। त्यो पनि छ स्थिति। फेरि त्यो भिड धेरै भएर ऊ आएको थियो, उसलाई पनि हराइ पठाएँ मैले, कहाँ भरे घरमा भेट भयो, मान्छे धेरै भएर, मान्छे धेरै भएर। त्यसले गर्दाखेरि हामीलाई सम्मान चाहिएको छैन होइन। हाम्रो टिमलाई जो जति मेरो विचारबाट प्रभावित बन्नुभएको छ र मेरो टिममा आबद्ध भएर देश बनाउने अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, फिल्डमा खटेर विभिन्न ठाउँबाट तपाईँको चाहिँ विभिन्न विभागीय कामहरू गरिराख्नु भएको छ। हामीलाई सम्मान चाहिएकै छैन है, सम्मान चाहिएको छैन, हामीलाई चाहिँ श्रमदान चाहिएको छ।
त्यो पनि हाम्रो लागि नभएर देशको लागि श्रमदान चाहिएको छ। म त्यो भन्न चाहन्छु। अहिले भर्खर औजार ल्याइदिनु भयो होइन, उहाँहरूलाई मैले अलिकति धन्यवाद दिनुपर्छ होला। कसले ल्याइदिनु भयो औजार? ओके ओके, ठिक छ, ल औजार ल्याइदिनु भयो होइन, भन्नुको मतलब काम गर्नुपर्छ भन्ने म्यासेज हो त्यो होइन, म्यासेज हो। र औजार ल्याइदिनु भयो, ठिक छ, धन्यवाद छ हाम्रो सरहरूलाई। औजार नचलाएको कारणले देश नबनेको होइन, हामी कलम मात्रै चलाउँछौँ होइन, थुप्रो थुप्रो हामी जान्ने बुझ्ने होइन, काम चाहिँ तर नगर्ने। कोठामा बसिन्छ, ऊ माथि छतमाथि बसिन्छ होइन, अनि 4 घन्टा इन्टरभ्यू दिइन्छ होइन, जुनीभरि विश्लेषण गरिन्छ, तर फिल्डमा कोही पनि जानु नमान्ने, नभ्याउने, माटो छुनु घिन लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति अर्कै तरिकाले अगाडि आइराखेको छु। म सबैलाई प्रेरणा दिन चाहन्छु। हिजो पुलमान घिसिङ हाम्रो सर पनि गएर बेल्चा यसो हान्दै गरेको देखेको थिएँ होइन, यसो यसो गर्नुभएको थियो। यसो चाहिँ नगर्नु मेरो सल्लाह, त्यो माटो चाहिँ यस्तो लगाएर हिँड्ने म जस्तो होइन, यस्तो माटो लाउने बित्तिकै म त यता लगाइहाल्छु, धुस्रै फुस्रै देखिन्छु क्या होइन, धुस्रै फुस्रै देखिनुपर्छ नि त्यो चिज। किन हाँस्नुभयो तपाईँ? हाम्रो मिना दिदी है, त्यो हो। र अब चाँडै नै होइन, यस्तो यस्तो नगरिकन त अब हुँदैन हेर्नुहोस् होइन। र सबै मान्छे अब केही समय लाग्छ, तर मैले भनेको कुरा बुझ्नलाई र मैले ल्याउन चाहेको परिवर्तन आउनलाई केही समय लाग्छ। अबको दिनहरूमा हेर्दै जानुहोस्, काम गर्ने मान्छेले मात्रै होइन, अब भन्दिनँ अरू कुरा, त्यो छ। र त्यसले गर्दाखेरि औजार ल्याइदिनु भएकोमा धन्यवाद छ। र अब औजार मात्रै दिएर पनि हुँदैन, तपाईँहरूले पनि काम गर्नुहोस् होइन, तपाईँहरूले पनि काम गर्नुहोस्। पर औजार दिनुभयो हर्क साम्पाङले बनाइदियोस् भन्ने खालको म्यासेज पनि नजाओस् फेरि। कतिले त्यो हुन्छ नि त, बेल्चा ल्याइदियो त्यसले खनिहाल्छ नि त्यसले भन्ने होइन, आफैले पनि खन्ने हो पर पर पोखरामा आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा। म त्यो भन्न चाहन्छु। अलिकति यता आउनु त, अलिकति यता आउनु, यता हेर्छु म थुप्रै मान्छेलाई। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दिनेशजी, दत्त दाईहरू होइन, हल्ला छ अलिक राम्रो छैन हाम्रो होइन, यस्तै छ, व्यवस्था छैन। अब त्यो ट्र्याक्टरवालालाई पनि गरी खानै पर्यो होइन, नकुदा भन्नु मिलेन त्यसले गर्दा। र हाम्रो दिनेशजी, हाम्रो दत्त दाई सबैजना तपाईँहरूले आर्थिक रूपमा काम गरिराख्नु भएको छ होइन, मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस्। मैले जानेको त्यति। मिस्टेक गर्नुभयो भने म तपाईँहरूलाई आफ्नो साथी भन्दिनँ। मिस्टेक नहोस्, मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गर्यो भने म उसलाई चाहिँ जीवनसाथी भन्दिनँ। म त्यस्तो कडा मान्छे, उसलाई थाहा छ मिस्टेक चाहिँ हुनु भएन होइन। यत्रो विश्वास गरेर पब्लिकले हामीलाई साथ दिनुभएको छ, त्यो हरेक पैसाको रेकर्ड तपाईँले राखेको हुनुपर्छ। भोलि कसैले प्रश्न सोद्धाखेरि फ्याट्टै उत्तर तपाईँसँग हुनु जरुरी छ। यो सबै मलाई देखेर मेरो विश्वासले दिएको कुरा हो, तपाईँहरूको कारणले नबिग्रोस्। प्रत्येक दिन म खबरदारी गरिरहन्छु। तपाईँहरूले माइन्ड गरे पनि नगरे पनि माइन्ड गर्नुपर्ने कुरै छैन। पारदर्शिता, जवाफदेहिता। फल्नाले गर्दा यस्तो भयो भन्न भन्नु, तपाईँले जिम्मा लिएको काम तपाईँले नै जवाफ दिनुपर्छ भोलि होइन। पारदर्शिता हुनु जरुरी छ। पारदर्शिता र जवाफदेहिताका साथ हामी अगाडि बढ्छौँ, बढिराखेका छौँ। त्यही भएको कारणले गर्दाखेरि यसरी बिहान बिहान खदा पनि लगाइदिने, पैसा पनि के अरे सहयोग गर्न आउनु भएको छ है। त्यो कुरालाई मेरो टिमले 24/7 होइन, 24/7 24 घन्टा होइन, हप्ताको 7 दिन सम्झिरहनुपर्छ। त्यो निष्ठा र त्यो इमानको चाहिँ नै एउटा होइन अभियान हो यो। त्यो निष्ठा र त्यो इमानभन्दा तलमाथि हामी गर्दै मिल्दैन, हुँदै मिल्दैन।
अब हाम्रो पर्सि जाँदै,
म त्यो भन्न चाहन्छु। र सबैजना कहाँ हुनुहुन्छ उहाँहरू, कहाँ हुनुहुन्छ?
उहाँहरू पर्सि जानु युकेमा।
युके जाँदै हुनुहुँदो रहेछ हाम्रो दाजु र दिदी। तपाईँहरूको यात्रा शुभ रहोस् होइन, शुभ रहोस्। हाम्रो सर, तपाईँहरूको यात्रा शुभ रहोस् होइन, सधैँभरि चाहिँ नि सहकार्य गर्न पाऊँ। यो तपाईँहरूले दिनुभएको सहयोग दत्त दाई र मलाई दिएको होइन, यो नेपाललाई तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसको अभिलेख हामी माथि राख्छौँ। तपाईँहरूलाई चाहिँ नि धन्यवाद पत्र, सम्मान पत्र पनि प्राप्त हुन्छ केही समय पछाडि। तपाईँहरूको शिलालेखीकरण हुन्छ त्यहाँ माथि, पछि तपाईँहरूको नाति पनातिले पनि त्यो कुराहरू हेर्छ होइन। त्यो खालको चाहिँ नि हाम्रो त्यहाँनिर योजना हो।
अब धेरै भनिरहँ भने दिन जान्छ होला होइन, अब म एकछिन अफिस पनि जानुपर्छ होला। त्यसले गर्दाखेरि मैले यति भने। शुभ दिनको कामना छ, सुस्वास्थ्य र दीर्घायुको कामना छ, शुभ यात्राको कामना पनि गर्न चाहन्छु। धन्यवाद छ, नमस्ते, जय होस् सबै।
किनभने अलिकति समय भएन।
तपाईँले त राम्रो राम्रो कविता लेख्नु हुँदो रहेछ, मलाई
होइन, म कविताको नम्बर क भन्नु जान्दिनँ हेर्नुहोस्।
ल ल आउनु आउनु, होइन बस्नु न तपाईँहरू बिचमा, हामी छेउमा, ए हामी बिचमा बस्ने।